भेडा काटिँदैछ आज।
तपाईँले ल्याउनु भयो मामा?
गतिलो।
लौ छोरा मामु जाम्ने छ।
टट्ट लगाएर भेडाको मासु
मान्छेलाई सबै उयो है भुटन बुढाबुढी एकै ठाउँ खाने।
चिसो।
भेडाको मासु अनि कोदोको रक्सी मेरो बुढालाई चाहिँ एकदम मिठो भइरहेछ। मिठो भएको होइन, मासु कस्तो भएछ त्यहाँ भन्दैन नि त अरूलाई पनि।
मेरो बुढीले हरेक दाल पकाउने हरेक चिज मिठो हुन्छ, मिठो बनाउँछ। भेडाको सिङ एकदम मिठो हुँदो रहेछ गाइस।
हेर्नुहोस् ल, हाम्रो खाना सुरु भयो।
यो थाल चाट्न फेरि बेग्लै मजा।
चुरेसीहरू ठिक हुँदैछ।
पानी तताउँदै हुनुहुन्छ दाजुले।
ए माछा हो तेरि। भेडा काटिँदैछ आज।
तपाईँले ल्याउनु भयो मामा?
गतिलो। मेरो त नखिच्नु।
तीर्थबहादुर मोक्तान के छ?
के हो उनीहरू?
कता अरे?
यतै हेर्नु।
गाडी होइन? यहीँ छौँ न। के भेडा खाउँ?
भेडा नखाउँ।
के खान्छ उता तिम्रो बाउको खाना?
चिटिक्कै पार्नु भएछ मामा।
लु है भान्जी, यस्तो बनाइयो
राम्रो पखाल्नु है, सफा गर्नु।
आज।
आइ
यो भयो भने त 20 किलो हुन्छ न।
भयो।
आज हाम्रो घाटा पर्ने र भान्जीको भिडियो गर्ने गरेर
त्यो भिडियोले पनि उसिन्छ नि त, 1000 रुपियाँको भिडियो।
मान्छेले है।
एउटा फुटाउनु पर्ने होला।
एउटा मात्रै हो, एउटा चाहिँ 2 किलो यहाँ हालिदिइहाल्छु म। अनि एउटा फोरेपछि त्यो एउटा फोरेको चाहिँ तिमी लिएर जाऊ न, भइहाल्छ।
फेरि उहाँ गयो भने लु न हौ बढी भन्न थालिहाल्छ। अनि उहाँ लगेर मैले कसरी काट्नु पर्ने?
काट्नै समस्या।
डकाल्नु डक।
ल भेडा मासु पनि जाने भयो कि के हो?
होला के गर्दै हुनुहुन्छ?
जाँदैछ नि, अब घर घर गइहाल्छ नि। फोटोबाट। भेडाको मासु घर घर पुगिजान्छ।
टक्क।
पाखा लगाइदिनु भएको के हतार पनि।
छैन, म जानु लाग्यो।
अब फेरि अर्को भात फुटाउनु पर्ने होला।
भात त धेरै पो छ त्यसमा।
त्यो कसलाई?
यो त्यो घले भाइलाई बिलु त्यहाँ छ भन्छ, हेर्नु नि। यो घले भाइको।
मासुहरू यो छ है। कतिवटा
यो दाल हाल्ने बटुका ल्याऊ, घिउ हालेर खाऊ। अनि यो पनिर त सबै खाने कि नखाने? लौ छोरा मामु। ल हेर्नुहोस् त गाइस, मैले खाएँ है, दामी छ।
तत्त लगाएर भेडाको मासु
दामी सेलाइ सबै। यो चाहिँ उयो है भुटन, बुढाबुढी एकै ठाउँ खाने।
चेसेर।
भेडाको मासु अनि कोदोको रक्सी मेरो बुढालाई चाहिँ एकदम मिठो भइरहेछ। मिठो भएको छैन? मासु कस्तो भएछ त्यहाँ भनिदिनु नि त अरूलाई पनि, मासु एकदम मिठो छ अरे। तैँले भन।
मेरो बुढीले हरेक बार पकाउने हरेक चिज मिठो हुन्छ, मिठो बनाउँछ।
मिठो हुन्छ नि। करेला हेर्नु त्यस्तै मिठो भइरहेछ। यो अचार छ, टमाटर र पदिनाको अचार कति मिठो छ है।
यो चाहिँ के दुईजनाले खाने भेडाको मासु, के को दाल, यो
दाल, मुसुरीको दाल,
मुसुरीको दाल अनि टमाटर र पदिनाको अचार अनि करेलाको तरकारी फ्राई अनि फ्राई।
करेला आलु फ्राई, छोरोलाई पनिर।
यो चाहिँ खाने हो क्या। भेडाको सिङ एकदम मिठो हुँदो रहेछ गाइस।
कसले भनेको खानुहुन्छ?
यो चाहिँ रस मात्रै चुक्ने अरे, त्यही भएर मैले चाहिँ टुप्पो टुप्पो मात्रै काटेर ल्याएको।
अन्त बटुकामा राख्नु न त, अनि त्यो चुसेको चाहिँ यस्तो टेबलमा किन राखेको
कति रसिलो छ।
हो? म पनि दिनु त एउटा, म पनि चाख्छु। म चाहिँ राखिदिनु न त्यो मिठो छ भने होइन क्या। हेर्नुहोस् त गाइस, हड्डी एकदम मिठो छ अरे, म पनि चाख्न गएँ हस्।
यो चाहिँ भेडाको सिङ है गाइस,
मेरो बुढालाई पनि मिठो लाग्छ अरे।
सिङ काटेर पिस पिस बनाएर है यस्तो सिङै होइन, मुखभरि पो आउँदो रहेछ रस त। यो खाऊ त,
मासुमा त बङ्की बङ्खाएर खाएको छु म।
धार चाट्ने मान्छे यस्तो हड्डी चुक्ने मान्छे मोटाउँछ,
त्यही भएर त मोटो हो।
मिठो मिठो खोज्छ भने त्यो मान्छेको काम छैन।
मैले चाहिँ कहिले खोजेँ हौ, म पनि मोटै त छु नि। के
हड्डी चुस्ने हो यसरी, कसरी यसलाई मिही बनाएर यसरी खाने। ल हेर्नुहोस् त, पुरै हड्डी चुसेर खाने अनि मोटाउने हो भने बलियो हुने,
मोटाउनु चाहिँ राम्रो हो।
रोग नलागोस् न, रोग लागेन भने त मोटाएको ठिकै हो। एकछिन त्यो सकियोस्, कडा छ चिज। अलिकति यहाँ रक्सी थपिराखेर अनि खाना बसिराख्नु,
रक्सी धेरै खानु हुँदैन है।
तर नराख्नु न, यो एक गिलास मात्रै हाल।
गिलेन छ, 4-5 गिले नै लिएर यहाँ सिङमा लिएर राखिदिएको छ। अनि कता नखा भन, त्यही निकालेर दियो।
भयो भनेपछि
करेला अचार मासु हाल्दैछु म।
यता ल्याउनुहोस्। लु भयो बाबा।
नाटक नगरिराख्नु है, मासु खानलाई ल्याएको होइन। ए म त एक रास खाने हो मासु त, मासु चाहिँ कति रुच्छ रुच्छ मलाई त। ल गाइस, हामीले सुरु गऱ्यौँ हस्। ल हेर्नुहोस् ल, हाम्रो खाना सुरु भयो। को छ क्या
आज भेडाको मासुमा मासु चाहिँ परेको बोसो नभएको के
बोसो नभएको त राम्रो त अनि हेल्थको लागि। बोसो हुने न्याक्कै भएर मासु मिठो हुँदैन। अचार साह्रै मिठो। ए डल्ले खोर्सानी ल्याउनु पर्थ्यो नि, तर अचारै पिरो छ, साह्रै पिरो। मासु एकदम मिठो छ, टेस्टी छ। खाने तपाईँ भातभन्दा मासु धेरै छ।
सब भयो।
पिउनु त कति मिठो भयो। तरकारी दिउँ म्याम?
सब
साह्रै पिरो अचार भएछ, 3 ढेँडी लगाएको त हो। निकै के अचार लगायो नि के, आफ्नै अर्ग्यानिक छँदैछ बारीमा।
तिनवटा मात्रै।
अचारमा मात्रै 3वटा, एक छाकमा 10 ढेँडी दुईजनाले है।
यो थाल चाट्न फेरि बेग्लै मजा।
अलिकति माम लाग्यो नि त।
हेर्नुहोस्,
मिठो भइरहेछ, पेट लगायो भने मासु त
थाल चाट्नुको मजा बेग्लै।
योसँग चाट्नु न।
पिरो त पिरो, मिठो त मिठो।
ल गाइस, मैले चाहिँ यस्तो पारेँ, त्यति धेरै थियो, सबै फिनिस पारेको छु। हस् त अहिलेलाई चाहिँ यतिमै बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। अहिलेलाई चाहिँ हस् त, बाई बाई।